ए भरम की बाजी रचि रामत बहुविधे संसार, ए जो नयन देखे श्रवण सुने सब मोल बिना विस्तार। ए भरम बाजी रचि रामत, यो त भ्रमको बाजी हो, भ्रमको खेल हो। यो रामत नाटक परमात्माले तयार गर्नुभएको हाम्रा लागि। सब मूल बिना विस्तार, यसको मूल छैन, न उजिन्डो छ, न टेक्ने छ, न समाउने छ, न अड्काउने छ। यो त एउटा ग्यास बेलुन ग्यास भरेर आकाशमा छोडिदिए जस्तो घुमिराखेको छ। त्यो बेलुन कतिखेर फुट्छ टुङ्गो छैन, त्यो बेलुन जतिखेर पनि फुट्न सक्छ। त्यसै गरी यो संसारमा र शरीरमा जतिखेर पनि जे पनि हुन सक्छ। कतिखेर प्रलय आउँछ, यो शरीरको महाप्रलय कतिखेर आउँछ थाहा छैन, ब्रह्माण्डको महाप्रलय पनि कतिखेर आउँछ थाहा छैन। त्यसले गर्दा आफ्नो तयारी गर्नुपर्दछ। वैराट सबमै देखिया वैकुण्ठ विष्णु शेषाई, शून्य थे जैसी जल बतासा सो शून्य माझ समाए। यो मैले सबै वैराटलाई मैले हेरेँ, माथिदेखि तलसम्म, शेषाई शेष नारायणदेखि विष्णु महाविष्णुसम्म सबै मैले हेरेँ। कस्तो देखिँदो रहेछ भन्दा शून्य थे जैसे जल बतासा सो शून्यमा समाए। जसरी बेला बेला हावा हुन्डरी आउँदाखेरि के के प्लास्टिकहरू उडाएर माथि लिएर जान्छ, त्यो हुरीले त्यसलाई कहाँ पुर्याउँछ भन्ने कुरा कुनै ग्यारेन्टी हुँदैन, जहाँ पनि पुग्न सक्छ त्यो। त्यस्तै प्रकारको यो संसार रहेछ। मैले तारतम रूपी हेलोजेन लाइटले मैले हेर्दाखेरि त्यस्तो बुझेँ। र त्यसले गर्दा यो वैराटलाई हामीहरूले पनि हिजोको प्रसङ्गमा पनि हेर्दै थियौँ, तलदेखि माथिसम्म, र यो सृष्टि कसरी भयो र सबैभन्दा मुनि के थियो? सबैभन्दा मुनि कछुवा कहाँ थियो? मोहजल भनेको हाम्रो शरीरमा घटाउँदा के थियो मोहजल भनेको? अठै अहङ्कार किन हुन्थ्यो? मोहजल त बिर्सियो भने। मोहजल माथि भुली गयो सखी, मोहजल माथि भुल्यौ। धेरै नहौ, यति भयो भुलिगयो। हिजो भनेको कुरा आज भुलिगयो, बिर्सिने। आउँदै जाँदै लक्ष्मी भनेको हामीभित्र भएको इच्छा, इच्छा र तृष्णा, इच्छा र तृष्णाको बिस्तर लगाएर छत माथि शेषनागको छत छ, तृष्णाको छत छ, इच्छाको ओछ्यान छ, हेर्नुहोस् है त। अनि त्यो सहस्र फणवाला शेषनाग छ, हजारवटा फण गरेको। त्यस्तै हामी पनि हाम्रो ओछ्यान इच्छा र तृष्णाको घर बनाएर हामी पनि ढुक्कले बसेका छौँ। कतिखेर यो ब्लास्ट हुन्छ थाहा छैन, होइन त? र पनि तयारी केही पनि छैन र त्यस्तो प्रकारले हामी बसेका छौँ। इच्छा र तृष्णाको विस्तार लगाएर इच्छा बढ्दै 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 जान्छ, तृष्णा बढ्दै बढ्दै जान्छ। यो काठमाडौँ जस्तो ठाउँमा भाडामा बसेको, भाडा सधैँ तिर्नुपर्ने, एउटा चारानीको घडेरी भए पनि त हुन्थ्यो नि भन्ने इच्छा आयो। अब त्यो घडेरी कहिले हुन्छ? बिहान पनि घडेरी, बेलुका पनि घडेरी, सुत्दा पनि घडेरी, उठ्दा पनि घडेरी, खाइ नखाइ जसो तसो गरेर घडेरी एउटा फेला पऱ्यो, 2-3 आनाको घडेरी। आहा, अब त मजा हाम्रो पनि घडेरी भयो भन्दै बेलुका भजन कीर्तन गाएर खुब नाचेर आनन्द दियो। घडेरीले आनन्द दियो भने त के को हुन्थ्यो, त्यो घडेरी भए पनि हुन्थ्यो भन्ने काँडो बिजेको, त्यो काँडो निक्लेको आनन्द भयो। भोलिपल्ट अर्को काँडो बिजो, हुन त भएन, घडेरी त आफ्नो त्यो घरै छैन, अब घर भए पनि त हुन्थ्यो नि भन्न थाल्यो। अब बिहान पनि घर, बेलुका पनि घर, बिहान पनि घोच्छ, बेलुका पनि घोच्छ, त्यो काँडाले घोचेको घोच्दै बस्नु खोज्नु भएन। जसो तसो खाइ नखाइ ऋण काटेर लोन लिएर घर पनि बनाए, एक तले घर बनाएर बेलुका त बस्नु खोज्नु भएन, भजन गाएर नाचेर घरले आनन्द दियो, सुख भयो भने त त्यो काँडो निक्लेको सुख मात्रै रहेछ। भोलिपल्ट अर्को काँडो बिजो, हुन त भयो नि, बल्ल बल्ल एउटा घर एक तले, अब छिमेकी 5 तले हालिसके, आफ्नो चाहिँ एक तले मात्रै छ यहाँ भने अब अर्को तलाको काँडो बिजो। अब त्यो काँडाले घोच्न छोड्दैन, बिहान पनि घोच्छ, बेलुका पनि घोच्छ, घोचेको घोचै गर्छ।
जसो तसो गरेर अर्को तलो पनि थपियो खुन पसिना गरेर अर्को तलो पनि भयो। एक तला भाडामा दिने, अर्का तलामा बसेर खाने भनेर आनन्दै आनन्द, कति सुख भएर त भने त त्यो काँडो बिजेको निक्लेको सुख रहेछ। भोलिपल्ट अर्को काँडो बिजो, अब हुन त भयो नि जसो तसो दुई तले, अब बजार अलिक परतिरै पर्छ, त्यहाँ जाने एउटा मोटर बाइक भए पनि त हुन्थ्यो नि भनेर अब अर्को काँडो थपियो। अब बिहान पनि घोच्छ, यो घोच्न कहिल्यै छोड्दैन। संसारका इच्छा र वासनाले घोचेको छ, घोचेको छ, जीवलाई त्यो परमानन्दमा पुग्न दिँदैन। त्यसले गर्दा reduce your desire and realize Brahmic blessing. यो इच्छा र तृष्णालाई घटाउनुहोस्। जति सबैभन्दा कम्ती साधनद्वारा साधकले साधना गर्न पायो भने पुग्छ भनेर त्यतिमा इच्छा घटाएर तपाईँ परमानन्दमा त्यो इच्छा र तृष्णालाई परमधामपट्टि लगाउनुहोस्। तपाईँ आनन्दमा गएर यही अनुभव गर्न सक्नुहुन्छ। नभएदेखि यो संसारमा सधैँ यस्तै हो भनेको छ। र यो संसार अड्के जस्तै आकाशमै अड्केर यो मन, बुद्धि, चित्त, अहम यी भट्किनेवाला छ। र यो तृष्णा र इच्छालाई हामीहरूले दिशा दिन सक्नुपर्छ। दिशा दियो भने इच्छाले नै फेरि परमधाम पुर्याउँछ। यी सबै काम, क्रोध, लोभ, मोह, ईर्षा, द्वेष, छल, कपट त्यो पनि त राज्यले त दिएको हो नि त। यो मैले आफै कमाएको हो र भन्छन् कतिजनाले। किन रिसाएको भन्दा रिस पनि त राज्यले दिएको हो नि त। नि राज्यले नदिकन केही पनि हुँदैन अरे, हावाले पत्ता पनि हल्लिँदैन अरे, अनि मलाई रिस उठेको चाहिँ आफै उठेको हो त, राज्यले नै उठाइदिएको होला। कृष्ण कन्हैयालाल की। राज्यले दिएको सबै ठिक छ त्यसरी मान्नुहुन्छ भने राज्यले किन दिएको त्यो पनि बुझ्नु पर्यो। राज्यले अर्कासँग गर्न उठाउनलाई दिएको होइन र त यो रिस आफैलाई रहेछ। हेर हेर अरूले कतैले विराट तर्कले सिक्यो अरे, परमधामको अनुभव गरिसक्यो, तैँले चाहिँ अहिलेसम्म किन नसिकेको? आफूसँग पो रिसाउने त, कहाँ अर्कालाई ठुल्ठुलो आँखा देखाएर हुन्छ? आफूसँग त्यो रिस पनि त्यो ठाउँमा चाहिँ उठ्यो भने त्यो रिसले नै फेरि हामीहरूलाई सिक्न, साधना गर्न। यहाँ बिहान बिहानै आएर यहाँ के 4 बजे 5 बजे आएर कति मजाले फुट फुट नाच्दै हुनुहुन्थ्यो आज हाम्रो माताहरू, होइन? उठ छिटो यहाँ मन्दिरमा हिँड भनेर त हो नि, त्यो रिस आफूलाई उठा, नभए यो त जाडोमा सिरक छोडेर कोही आउँथ्यो होला? यत्र जान बस्छ त यत्र आएन हो। किन भन्दा त्यो आफूमा प्रयोग गरेपछि अब त्यो रिसले पनि काम गर्यो। काम, इच्छा, क्रोध आफूमै गर्ने, अर्कामा त जसले पनि गर्छ। अर्कासँग एउटा मान्छे रिसाए, मेरो म तर तेरो 32वटा झार्दैछु भने, अर्काको झार्नु त लाताले पनि सक्छ, आफ्नो झार्ने पो झार्ने भनेछ उसले। अनि म तँसँग रिस उठेछ मेरो किन झार्नु भने, त अर्काको त जसले पनि झार्छ, आफ्नो झार्ने झार्छ, तँ सक्छस् म त सक्छु भन्छ, लु त अन्त फ्वाक्कै निकाल्यो, सबै नक्कली दाँत लाग्यो। कृष्ण कन्हैयालाल ए त्यसलाई रिस उठेको पनि हाँस उठेछ, मान्छेलाई जसरी भए पनि हँसाउनु भयो नि त, र त्यसको रिसै भागेछ क्या त। र यो संसार हाँस्नेको माग्या खेल, यो खेलै हाँस्नको लागि हँसीको लागि मागेको हो। र धामधनीले के भन्नुभयो? चौधै लोकमै झुठ बिस्तरियो, तामे एक साँचा कियो तुम्मा, हँसते खेलते नाचते चलिए, आनन्दमै बुलाइया खसम्मा। बोलो प्राणनाथ बिहारी की। हाँस्दै खेल्दै नाच्दै गाउँदै जाउन परम धाम भन्ने भजन पनि छ एउटा है त। र यहाँ हामीहरू हाँस्दै खेल्दै नाच्दै किन भन्दा परमधाम र परमात्मा हामीहरूलाई मिलिसक्नुभयो, एड्रेस पाइयो, फ्लाइट भेटेको छ, जाने कन्फर्म छ, ढिलो छिटो मात्रै हो। यो बिचको टाइमिङमा चाहिँ सत्सङ्ग गर्दै नाच्दै गाउँदै रमाउँदै जाने। अब रुनुपर्छ भने धनीलाई मैले बिर्सेछु भनेर रुने हो, धनीको वियोगमा रुने हो, धामलाई बिर्सिएकोमा रुने हो। अरू शरीर संसार व्यवहार त यो पहिले पनि थिएन, पछि पनि रहँदैन, एकछिनमा हो भनेको मात्रै। र यसको लागि रुने छोडिदिने आज। अरू आत्मा परमात्माको साधना भएन भने चाहिँ रुने, परमात्मासँग विरह गर्ने, विरह अग्निमा जल्ने ठिक छ। तर अब अगाडिको समय त म धनीसँग हुँदाखेरि म आनन्दमा तन्मय भएर म नाच्दै गाउँदै जाने र जानको लागि पहिले यो वैराटलाई बुझ्नु पर्दछ, अनि मात्रै त्यो परमानन्दमा हामी पुग्न सक्दछौँ। र यो तृष्णा र इच्छा भन्ने कुरालाई हामीहरूले सही दिशामा लगायौँ भने सबै काम लाग्ने मात्रै छ। ईर्षा पनि काम लाग्ने, हेर हेर अरूले कति सिकिसके भन्ने खालको ईर्षा, आफू लोभ लाग्यो नि त, यताको लोभ पनि काम लाग्यो। यो सिक्ने साध्ने लोभ लाग्नु पर्यो। स्विच अफ गरेर राखेको छ सबै थोक फन्क्याएर भने अरू अब स्विच अन गर्ने बेला आयो।
खोल्ने बेला आयो, सिक्ने, साध्ने, अनुभव गर्ने र परमानन्दको यी अनुभूति गर्ने। अनि त्यतापट्टि गरेर धाम धनीको र धामको चिन्तन हुन थालेपछि तपाईँका रोम रोमबाट परमानन्दको खुसबु आउन थाल्दछ। फेरि डिप्रेसन हुँदैन। फेरि तपाईँ जो हुनुहुन्छ तपाईँले केही बन्नु पर्दैन। हामीहरूलाई किन दुःख हुन्छ, हामीहरूलाई किन टेन्सन हुन्छ? किनभने हामी नभएको चिज थुपार्न खोज्छौँ, अर्को जस्तो बन्न खोज्छौँ, अर्काको जस्तो बनाउन खोज्छौँ। हामी जे छौँ आफैलाई चिनेका छैनौँ। हामी आफूलाई नचिनेर अर्को जस्तो बन्न खोज्दा र अर्काको जस्तो बनाउन खोज्दाखेरि यो टेन्सन भएको। बोलो कृष्ण कन्हैया लाल की। त्यसले गर्दा म परमात्माको सर्वशक्तिशाली ब्रह्म आत्मा हुँ भनेर बिहानै सोचेपछि त ब्रह्म सृष्टि ब्रह्म एकै अङ्ग सोतो बसत वतन अभङ्ग भनेको छ नि भाइ। ब्रह्म सृष्टि र ब्रह्ममा फरकै छैन, म ब्रह्म सृष्टि हुँदै हुँ, अब मैले बन्नु के पर्छ? त्यो भावनाले, त्यो अनन्य भक्तिले धनीको रङ्गमा रङ्गैन थाल्नु भयो भने फेरि तपाईँलाई दुःखले सताउँदैन। यो संसारमा टेन्सन डिप्रेसन हुँदै हुँदैन त्यहाँबाट। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। त्यसले गर्दा हामीहरूले परमात्माको अनन्य भक्ति पाएर परमात्माको चिन्तन गर्ने प्रयास गर्ने। एउटा मान्छे एउटा चाहिँ अब किन यस्तो हुन्छ भन्दा एउटा दृष्टान्त दिएँ है त मैले। एउटा मान्छे रहेछ, दिनभरि ढुङ्गा कुट्दो रहेछ, त्यो गिटी फुटाउने के ट्याक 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 मार्तलले दिनभरि फुटायो। अनि त्यो दिनभरि फुटाएको पैसा जति आउँछ लिएर घर गयो। घरमा गएर त्यसको नुन भुटुन किनो, भल्टाङ भुल्टुङलाई खुवायो, सिद्धियो। भोलिपल्ट फेरि कुट्न आयो। त्यसो गर्दै जिन्दगी बिताउँदो रहेछ। एक दिन त कुट्दा कुट्दै उसलाई विचार आएछ, ओहो मैले त दिउँसो कमाएँ, बेलुका खाएँ, सिद्धि गयो, भोलि म बिमारी भएँ, मेरा छोराछोरी बिमारी भयो, मैले केले चाहिँ दबाई गरेँ, मसँग त केही उब्रिँदैन, यो पनि जिन्दगी हो नै भन्दै भन्दै सोच्दै सोच्दै आएछ, म पनि अर्काको जस्तो यत्र यत्र महल भएदेखि, ए धनी धेरै पैसा भएदेखि म पनि कस्तो जीवन बाँच्थेँ होला भन्दै भन्दै घर आयो। घर आएर त्यो जे थियो उसिनेको भातहरू यसो अलिअलि खायो। खाँदा खाँदै त्यही सोच्दा सोच्दै उसलाई त निन्द्रा लागेछ। निन्द्रा लागेपछि सपना देखेछ। सपना देखेपछि सपनामा ऊ गिटी कुटेर आउँदै रहेछ। सपना त्यही त देख्छ नि, दिनभरि त्यही जे गर्दा सपनामा त्यही देख्छ। गिटी कुटेर आउँदै गर्दा त एउटा ठुलो रङ्गमहल जत्रै दरबार देखेछ। आहा, यो घर चाहिँ मेरो भए त कस्तो चाहिँ हुन्थ्यो होला हे प्रभु भनेर सम्झेछ। अब सपनाको खुबी के छ भने जे सम्झ्यो त्यही हुन्छ। सपनामा तपाईँहरूले अनुभव गरेको छैन, म बेला बेला साइकल कुदाउँदै गरेको हुन्छु, त्यही एकैछिनमा मोटरसाइकल हुन्छ, त्यही एकैछिनमा गाडी भइदिन्छ। सोचेर हुने न हो, उसले सोचेको त त्यो घरको मालिक भएछ, सपनामा भइगयो। आहा कति आनन्द आयो, म त सबैभन्दा सुखी भएछु भनेको त त्यो घरको उतापट्टिबाट एउटा ठुलो 6 लेन हाइवे रहेछ। त्यो हाइवेमा ठुलो जुलुस जाँदै रहेछ, अहिले त कुम्भ मेलाको जस्तो भिड रहेछ। अनि त्यहाँ एउटा हाम्रो जसरी मोदी आयो भने मोदी सरकारसँग फोटो खिच्न कति मान्छे मरिहत्ते गर्छ, त्यस्तै फोटो खिच्नलाई हुरुक्कै गर्दा रहेछन् त्यो मान्छे मन्त्रीसँग। आहा, यो घरको मालिक ठुलो मान्छे होइन रहेछ, त्यो मन्त्री पो ठुलो रहेछ। त्यो मन्त्री चाहिँ हुन पाए त कस्तो चाहिँ हुन्थ्यो होला, हेर यत्र मान्छे मरिहत्ते गर्दा रहेछन् फोटो खिच्नलाई, म मन्त्री हुन पाए पनि हुन्थ्यो भनेर सोचेको सपनामा मन्त्री नै भएछ सपना। अब त उसँग मान्छे फोटो खिच्नेको ओहिरो सबै आएर चर्का घाममा फोटो खिच्दा खिच्दा त्यसलाई त त्यो गर्मीले हपेका भएर मूर्छित भएर लडेछ। ल यो मन्त्रीलाई कसले लडायो भन्दा त घामले। ए घामको शक्तिशाली रहेछ त, यो घाम चाहिँ हुन पाए त संसारलाई उज्यालो पारिन्थ्यो, कति आनन्द हुने रहेछ। अर्को भएर काम यो मन्त्रीको पनि काम लाग्दो रहेछ त, मरिहाल्दो रहेछ भनेको। अनि घाम भएछ, घाम भएर सारा संसारलाई उज्यालो दिन थाल्यो सबैलाई। आहा अब त म त के भएँ भएँ भन्दै चाहिँ बादलले आएर छ्याप्पै छोपिदिएछ, मरिजा। यो बादल पो ठुलो रहेछ त घामभन्दा पनि, हेर त सबै अन्धकार बनाइदियो। बादल चाहिँ हुन पाए पनि हुन्थ्यो, त्यहाँबाट चाहिँ मलाई अरू केही बन्नु पर्ने थिएन भन्दै थियो, बादल भएछ हो। अब बादल भएको मात्रै त्यो हावा हुन्डरी आएर उडाएर कहाँ पुर्याएछ पुर्याएछ बादल त। लो म त मर्छु कि क्या हो, यो हावाको गतिलो रहेछ त, यो हुनु त हावा चाहिँ पर्ने रहेछ नि त, यो बादल भएर काम लागेन भनेछ। अनि हावा भएछ, हावा भएर शक्ति देखाउनु थाल्यो। मान्छेका घर छ त टिन डाङ डुङ उडाएर घर लडाएर रुख उखेलेर उत्पातै गरो एकैछिनमा, सबैलाई हल्लाइदिन्छु भनेर कम्मर कसेको त त्यो पहाडलाई त हल्लाउनै सकेनछ। जति नै बल गर्छ त्यो हावाले पहाड पटक्कै हल्लिँदैन।
आमा मभन्दा बलियो छ कि क्या हो यो त, भन्दै बल गरे, बल गर्छ पटक्कै हल्लाउन सक्दैन। अह काम लागेन, यो हावा पनि काम लाग्ने रहेछ, हावा पनि हावाको रहेछ, बरु यो पहाड चाहिँ हुन पाए त्यहाँबाट चाहिँ मलाई अरू केही बन्नु थिएन प्रभु, अब मलाई पहाड बनाइदिनुहोस् भनेर सपनामा त सोच्ने बित्तिकै पहाड भएछ। अब ढ्याप्प बस्यो एक ठाउँमा, अब चाहिँ मलाई कसैले हल्लाउन सक्दैन भनेको त आवाज आयो, ठ्याक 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 गर्छ। ए बाबा यो त सुनेको सुनेको आवाज जस्तो लाग्छ त, कता आयो भनेर ध्यानले सुनेको, त्यसको फेदमा बसेर एउटाले फुटाउँदै रहेछ। डङ्की डङ हान्दो रहेछ मार्तलले, लु मरिएछ, यो पहाडलाई पनि छोड्ने रहेछन्, अब फुटाएरै सक्ने रहेछन्। यो सबैभन्दा ठुलो चाहिँ यो ढुङ्गा फुटाउने रहेछ। यो भन्दा ठुलो अरू कोही पनि भेटिनँ मैले संसारमा, यो चाहिँ हुन पाए हुन्थ्यो भनेर त्यहाँबाट फेरि अब त्यो चाहिँ मरिगए हुन सक्दैन, त्यो ढुङ्गा फुटाउने हुन खोज्छ, त्यो चाहिँ हुनै सकेन सपनामा कति गर्दा पनि बल गर्दा गर्दै बिउजेछ, बिउजिँदा त ऊ त्यही रहेछ। कृष्ण कन्हैया लाल की हो। हाम्रो टेन्सन पनि यही खालको, हामी किन दुखी छौँ, हामीहरूलाई किन चिन्ता हुन्छ, हामीहरूलाई किन डिप्रेसन हुन्छ भन्दा हामी अर्को जस्तो बन्न खोज्छौँ। हामी स्वयं सिद्ध छौँ, हामी ब्रह्म आत्मा, हाम्रो हृदयमा परमात्मा हुनुहुन्छ, हाम्रो हृदय नै परमधाम छ। अब त्योभन्दा ठुलो अरू बन्ने कुनै ठाउँ छैन भने अब अझै के बन्न खोज्या, किन अतालिएको, कहाँ जानु छ, के गर्नु छ, बसेर आफ्नो आत्मा स्वरूप परमात्मा स्वरूपको चिन्तनमा रम्न सिक्नु नै वास्तवमा जागनी हो। अरू केही पनि संसारमा आलो सारेका छैनन् कसैले पनि। जति नै दौडधुप गरे पनि, भागदौड गरे पनि, from the very beginning of creation till now no one has achieved more than this. यो ब्रह्मात्मा कोही हुन सकेका छैनन्, जो थिए ती आफै छँदैछन्। र म हुँ भन्ने जस्तो तपाईँलाई लाग्छ, तपाईँ रात दिन ब्रह्मात्माको आफूलाई अनुभव गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ भने तपाईँ ब्रह्मात्मा नै बन्नुहुन्छ। यो अहिलेको विज्ञानले प्रुफ गरेको छ। तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। तपाईँका जीवनमा पनि धेरै घटना त्यस्ता भएका होलान्, तपाईँले सोचेको भिजुअल भएको होला। मेरा जीवनमा धेरै छन् भने तपाईँ हामीमा यो अहिले प्रुफ भइरहेको छ। र स्वामीजीले त 400 वर्ष अगाडि पनि भनिदिनु भयो, अहिलेको विज्ञानले भर्खर भन्न थालेको। र त्यसले गर्दाखेरि यहाँ यो वैरागलाई पहिले जान्नुहोस् अनि अगाडि बढ्नुहोस् भनेर बताउनु भएको छ। र यो कहाँबाट आयो त प्रसङ्ग भन्दा इच्छा र तृष्णाबाट। इच्छा कता लगाउनु पर्ने रहेछ भन्ने प्रसङ्गमा। र अब लक्ष्मी इच्छा, शेषनाग तृष्णा। अनि त्यो अब शेषनागको टाउकामा चाहिँ के छ भन्दा ब्रह्माण्ड छ। शेषनागको टाउकामा के छ? ब्रह्माण्ड। कसरी? जसरी हाम्रो टाउकामा जुम्रा हुन्छ त्यसै गरी उसका टाउकामा ब्रह्माण्ड छन्। टाउको कत्रो रहेछ त? कतिले भन्छ त्यो कछुवा भएको ठाउँमा चाहिँ बरु हात्ती हुनु नि, जत्रो थाम्ने ठुलो हो। अब त्यो कहाँ यत्रो यत्रो कछुवा छ त, कत्रो होला त? त्यसका साप हिजारिएर बसेको छ, त्यसका टाउकामा एउटा तोरीको दानो जत्रो चाहिँ 14 लोक ब्रह्माण्ड छ भने त्यसको टाउको कत्रो रहेछ? टाउका पनि हजारवटा छ। कत्रो विशाल दिल दिमाग बनाएर सम्झिनु पर्यो वैराटलाई। र त्यो खालको व्याख्या यो तल आउँछ भने अब त्यही पतालको दक्षिण दिशामा नर्कका कुण्डहरू पनि छन् र पाप कर्म गर्ने दुष्कर्म गर्नेहरूले गएर त्यहाँ भोग्नु पर्दछ भनेर त्यो पनि बताएको छ। र त्यहाँनिर कति प्रकारका कुण्ड पापको कर्मको फल त्यहाँ भोग्नुपर्छ। र जसरी एउटा जीवले मान्नुहोस् 11,11,111वटा पाप गरेको रहेछ भने 11 लाख पाप कर्म चाहिँ त्यो नर्कमा भोग्नुपर्छ। अरू 11,11,000 पाप कर्म चाहिँ यहाँभन्दा मुनिका लोकमा अतल वितल सुतल तलातल महातल रसातल पताल, यी 7 पताल पनि भोग्य भूमि हुन्। त्यहाँ गएर सर्वै राजा सर्वै प्रजा भएको ठाउँमा दैत्य दानव भएर भोग्नु पर्दछ। अनि 1100 बाँकी कर्म भोग्नको लागि चाहिँ अब यो भरत खण्डको वरिपरि अरू पनि खण्डहरू छन्, ती खण्डमा गएर त्यो भोग्नु पर्दछ। र लास्टमा 111 पाप कर्म चाहिँ त्यो रिमाइन्डर रहेको चाहिँ लिएर चाहिँ फेरि यो संसारमा हाम्रो त्यही कर्मको अनुसारको वातावरण, देश, काल, परिस्थिति, गुणाङ्ग, इन्द्रिय प्राप्त हुन्छ हामीहरूलाई। र फेरि संसारमा आएर अनि त्यो पापलाई समाप्त गरेर कर्मको बन्धनलाई तोडेर अनि परमानन्दमा परमात्मामा हामीले चिन्तन ध्यान गर्दै हामी भवसागरबाट जीवले तर्नु पर्दछ। जो जहाँबाट आएको हो त्यो ती पुग्दछ।
अब नारायण भगवानबाट पैदा भएका जीवहरूका लागि आठ भिस्त छँदैछ। अक्षरधामबाट आएका ईश्वरीय आत्माहरू अक्षरधाममा गयो भने परमधामबाट हेर्न आएका आत्माहरू आफ्नो मूल घर फर्किने हो र मुक्ति हुने त जीवको मात्रै हो, आठ भिस्तमा हुने हो। र यसरी बुझ्नु पर्दछ। र यो तलका यी सात पाताल लोकहरू अब हामीले सुनिहाल्यौँ, नजाने ठाउँको धेरै बाटो सोध्नु हुँदैन भन्छ, नभए झुकेर त्यतै पुग्न लाउनु बेर लाउँदैन फेरि, किन एड्रेस लिएको हुन्छ र जान्दाखेरि काफी छ। र अहिले हामी भएको चाहिँ यो, यसलाई मृत्युलोक भनिन्छ। र यहाँदेखि माथि अब यो 14 लोकको मृत्युलोक चाहिँ कर्मभूमि हो। कर्मभूमि भनेको कस्तो भूमि? अब तपाईँलाई कसैले त्रिलोकमा कुन छान्नुहुन्छ भन्यो भने कुन छान्नुहुन्छ? मृत्युलोक, स्वर्गलोक, वैकुण्ठ छान्न दियो भने कुन छान्ने? परमात्माको कुरै आएको छैन यहाँ। अस्ति एउटै आमाले भन्नु म त स्वर्ग खान्छु भन्नु, किन भनेको पोहोर श्रीमान जानुभएको भेट हुन्छ कि भन्नु, सबै हाँसे। इलाममा थिएँ म, कृष्ण कन्हैया लाल कि। र त्यो हिसाबले आफ्नो आफ्नो छान्छन्। तर छान्ने क्रममा चाहिँ स्वर्गलोक भनेको त पुण्य छिन्ने भएपछि फेरि आउनु पर्ने, त्यो हामीले सुनेकै छ, जानेकै छ, होइन? तेतम भुक्त्वा स्वर्गलोकम विशालम पुण्य छिन्ने मृत्युलोकम विसन्ति। र त्यो गतिलो ठाउँ पनि होइन, हामीहरूले पुराणमा पनि सुनेको छ, सिरियलमा पनि हेरेको छ। त्यहाँ इन्द्रलाई नै कहिले सुख छैन। कसैले अश्वमेघ यज्ञ गर्यो भने घोडा चढ्न पुगिहाल्छ, कुर्सी जान्छ कि भन्ने। यहाँका नेतालाई भन्दा धेरै टेन्सन छ इन्द्रलाई कुर्सी जान्छ भन्ने। त्यसले गर्दाखेरि एकचोटि बम ब्लास्ट भएछ अनि धेरै मान्छे मरेछ, आया अन्जानमा मरेछ, एकछिन भए पनि स्वर्गै जाउन् भनेर होलसेलमा स्वर्ग पठाइदिएछ। सबै स्वर्ग आएको देख्दा त खुसी भएछन्, गेटमै आएर इन्द्रले स्वागत गरेछन्, you are most welcome to my golden heaven, please come, please come. स्वागत गरेको त त्यही भिडमा राष्ट्रपति पनि लुकुर लुकुर जाँदै रहेछ। उनलाई देख्ने बित्तिकै कुदेर गएर कुर्सीमा बसिहाल्नु भएछ इन्द्र भगवान। अनि त्यो देखेर अग्नि देवतालाई ठिक लागेन छ, उहाँले गएर खुसुक्क भन्नुभयो, स्वर्गको बदनाम हुन्छ महाराज, के गर्नुभएको? सामान्य जीवलाई चाहिँ गेटमै गएर स्वागत गर्ने, यो त राष्ट्रपति माला लाएर गर्नु पर्दैन, बसेर आइए आइए भन्दा स्वर्गको बदनाम हुँदैन भनेछन् उनले कान। इन्द्र भगवानले भन्नुभएछ, तिमीलाई थाहा छैन यिनको कुर्सी तान्ने आदत छ उहाँ भोट खेलेर, भरे मेरो खाली देखेर बसे भने त फेरि म त मेरो त बिजोग हुन्छ, आफ्नो कुर्सी सम्हाल्नुपर्छ भाइ भनेर म आएको भनेछ। भनेपछि कुर्सीको त्यत्रो टेन्सन लिने व्यक्तिले तपाईँ हामीलाई एटेन्सन पनि दिन पाउँदैन, कहिले आएको कहिले जाने भन्न पनि भ्याउँदैन भने त्यो ठाउँमा किन जाने, जाने कामै छैन। र त्यसले गर्दा एउटा स्कुलमा टिचरले भन्नुभएछ, my dear children, if you do good deeds then you will go to heaven. So how many of you want to go to heaven? Raise your hand please. के भन्नुभएछ सरले? अब अर्थ गरिदिन्छु, ठुलो आँखाले नहेर्नु। के भन्नुभएछ सरले भन्दाखेरि, नानी हो, सत्कर्म गर्यो भनेदेखि स्वर्ग जान पाइन्छ। कसलाई स्वर्ग जानु मन छ हात उठाऊ त भनेको त नानीहरूले I want to go to heaven, हामी पनि स्वर्ग जान, सबैले हात उठाएछन्। एउटी सबैभन्दा सानी नानी अगाडि बसेकी रहेछन्, त्यसले चाहिँ हातै उठाइनछिन्। अनि सरले सोध्नु भएछ, don't you want to go to heaven? तिमीलाई स्वर्ग जानु मन छैन? अह भनेछन्। किन भनेको त मम्मीले भनेको छ छुट्टी हुने बित्तिकै घर आउनु भनेको छ मलाई त, अहिले स्वर्ग जाने फुर्सद छैन। हेर्नुहोस् त, ती सानी नानीलाई त त्यहाँ जाने मन रहेनछ भने हामी तपाईँ त सो कल्ड हुर्केका, बढेका, पढेका, बुझेकाले त्यही स्वर्गमा गएर अल्मलिने हो त भने। त्यो त हिँडेरै पुग्यो हो, त्यो स्वर्ग कहाँ टाढा रहेछ र हिँडेर हामी बजार गए जस्तो होइन त, हिँडेर को को गए? 5 पाण्डव गए, पुगे कतिजना? युधिष्ठिर महाराज मात्रै पुग्नुभयो, अरू सबै बाटैमा खर्ल्याङ खोर्लुङ देउसुरे भन्ने यतै आइदियो, आफ्नो आफ्नो कर्मको हिसाबले आए। तर हिँडेर स्वर्ग पुग्ने युधिष्ठिर महाराज हुनुहुन्थ्यो। उहाँको परीक्षाको लागि धर्मराजले कुकुरको रूप धारण गरेर जानुभएको थियो र उहाँलाई पनि मसँगै यहाँसम्म आए, भाइहरू आउन सकेनन्, ऊ आयो भने उसलाई पनि लानुपर्छ, अनि मात्रै म जान्छु, नभए मलाई पनि चाहिएन भनेपछि त्यो परीक्षामा सफल भए, लिएर गए। त्यहाँ गएर हेरेको त त्यहाँ त भाइहरू त छैन, म त मभन्दा छिटो अघि सर्टकट बाटो आए त्यहाँ भने त खोइ त त्यहाँ त दुर्योधन र उसका पार्टी पो बसिरहेको स्वर्गमा। म त मर्छु कि क्या हो, यिनीहरू को हुन् भन्दा यिनीहरू दुर्योधन र कौरव पार्टी हुन्, हाम्रो भाइ खोइ भन्दा कहाँ चाहिँ गयो त यिनीहरू भन्दा खोइ अब यो चाहिँ धर्मराजलाई नै सोध्नुपर्छ भनेछन् त्यहाँका। धर्मराज कहाँ छन् त भन्दा उहाँ नर्कमा हिसाब किताब गर्दै आफ्नो आफ्नो कर्मको फल दिँदैछन्। ती जानुपर्ने, जानु पर्यो नि ती त जान्नलाई त अब लु नगई भएन, म त भाइहरूको लागि जान्छु भनेर नर्कै जानु भएछ युधिष्ठिर महाराज पनि। हेर्नुहोस् है त, उहाँ गएर हेर्दा त खोइ र भाइहरू कता छन् भन्दा भित्रभित्र आफ्नो आफ्नो ऐया आथा गरेर भोग्दैछन् भने हो र हो। हे प्रभु, अनि उनीहरू चाहिँ यहाँ, यिनीहरू चाहिँ यहाँ उल्टा भयो त, यिनीहरू चाहिँ उहाँ हुनुपर्ने, उनीहरू चाहिँ यहाँ हुनुपर्ने कर्मको हिसाबले त तपाईँले सबै कर्म नोट गरेको थियो र भन्छ। मैले त सबै त गरेको थिएन, तर तपाईँलाई थाहा छ नि त भन्नु, मलाई थाहा छ। हाम्रो यहाँको पनि एउटा रुल छ, रेगुलेसन छ, नियम छ नि त प्रभु। कस्तो छ नियम भन्दा तपाईँहरूका भाइको चाहिँ थोरै पाप धेरै पुण्य रहेछ, अनि पहिले थोर भोग अनि धेर भोग्न जाउला भनेर उनीहरूलाई यता ल्याइयो। उनीहरूको चाहिँ धेरै पाप थोरै पुण्य रहेछ, पहिले थोर भोग अनि धेर भोग्न आउला भनेर उनीहरूलाई उता राखेको, यिनीहरूलाई यता राखेको। एकैचोटि एक ठाउँ पार्यो भने फेरि अर्को महाभारत हुन बेर छैन, कसले सम्हाल्ने? त्यसले गर्दा हामीहरूले आफ्नो व्यवस्था मिलाएको भने चाहिँ अनि ए त्यसो भए त्यो त ठिकै रहेछ हिसाब किताब, तर मैले त कहिल्यै पाप गरेको थिएन, म त धर्मको अवतार हो, मैले चाहिँ यो नर्क हेर्ने हर्क पनि थिएन, मैले यहाँ किन आउनु पर्यो त भन्दा तपाईँले पनि एकचोटि ढाँट्नु भएको थियो। नरोवा कुञ्जरोवा अश्वत्थामा हतो हतो तपाईँले भने हो कि होइन? त्यो त हो, तर भगवान्ले भन् भनेर पो मैले भनेको त, भन् भन्दैमा घाँटिहाल्ने, तपाईँलाई थाहा थियो नि त हात्ती मरेको भनेर, हात्ती हो कि मान्छे हो मर्न चाहिँ अश्वत्थामा मरो, तपाईँले किन भने हो? त्यो भनेकाले आउनु पर्यो, दर्शनै काफी हो, जाँदा भयो, अर्को गर्नु पर्दैन भनेर पठाइदियो। एकचोटि ढाँट्दाखेरि पनि नर्क जानु पर्यो भनेपछि छातीमा हात राखेर सोध्नुहोस् आफैलाई कतिचोटि ढाँट्या छ अहिले। कन्फर्म छ। यदि अहिलेको तारतम्यले दिएको बाटो पक्रिएन भनेदेखि जानु, अर्जुनले त जानु पर्यो, जसलाई अगाडि राखेर भगवान स्वयंले 18 अध्याय गीता सुनाउनु भएको हो कि होइन? अनि के भन्नुभएको थियो 18 अध्यायको 66 श्लोकमा के भन्नुभएको छ? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भनेको क्या हो? तिमी सबै प्रकारको लोक धर्म परलोक धर्म सबै त्यागेर तिमी मेरो शरणमा आऊ। मेरो शरणमा आयो भने पाप सबै साफ गरेर तिमीलाई म मोक्ष दिन्छु भनेर श्री कृष्णले भनेको छ कि छैन? छ। अनि अर्जुन शरणागति भयो कि भएन? शिष्यस्तोहं साधु माम त्वं प्रपन्नम, म तपाईँको शिष्य हो, मलाई शिष्य स्वीकार गर्नुहोस् भनेर शरणागति अर्जुन भएका हुन् नि, उनको पाप माफ किन भएन? खोइ जानु पर्यो गर्न खोले भयो, कहाँ गडबड भयो? गडबड अर्जुनमा भयो कि कृष्णमा भयो? कहाँ फरक पर्यो? कसले दिन्छ यसको उत्तर? कृष्ण कन्हैया लाल कि? यसको उत्तर म अब भोलि पर्सि कहिले दिन्छु थाहा छैन, अझ सधैँ आउनु पर्यो। यो सिरियल हो, यो 7 दिनको सिरियल हो। एक दिन चुस्सो आयो, भोलिबाट अनुहारै नदेखाएको छ र बुझिन्छ, 7 दिनै आउनुपर्छ सिरियल, अनि मात्रै टप टु बटम सबै बुझिन्छ। यहाँ एक दिन आएर बुझिँदैन। त्यसले गर्दाखेरि अब म कुन दिन दिन्छु थाहा छैन भन्छ, हर एपिसोड तपाईँहरूले आएर सुनेकै हुनुपर्छ होला। म त लाइभ हेर्छु बरु, पटक्कै आउँदैन, भोलि आउँदैन भन्ने बेर छैन, कतिजनाले भन्दै पनि होला। अब ठिकै छ, लाइभमा हेरे पनि हेर्न चाहिँ नछुटाउनु है। बोलो कृष्ण कन्हैया लाल की। र अब यो सबै प्रसङ्ग छन्, आँकडी छ क्या, गीतामा पनि धेरै आँकडी छ। हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने नि त, तपाईँहरूले सुन्नु, श्री कृष्णले एक ठाउँ भन्नुभएको छ, अहिले भन्नुभयो, तिमी सबै धर्म मामेकम शरणम व्रज, मेरो शरणमा आऊ, सबै त्यागेर भन्नुभयो। अर्को ठाउँमा कृष्णले के भन्नुभयो? तमेव शरणम गच्छ, तिमी उसको शरणमा जाऊ अर्जुन। अब अर्जुनले कता जाने? यता आउने कि उता जाने? एक ठाउँ भन्नुहुन्छ यता आइज, अर्को ठाउँ भन्नुहुन्छ उता जा, कता जाने? कन्फ्युज हुनुभयो कि भएन? हो, यो पराविद्या र अपराविद्या दुईटा विद्या छ गीतामा। त्यो दुईटा विद्याको आँकडी खोल्नेवाला भनेको तारतम हो। बिना तारतम यो आँकडी खुल्नेवाला छैन। एक ठाउँ अर्जुनलाई भन्नुहुन्छ चौथो अध्यायमा गएर, हे अर्जुन, तिम्रो र मेरो हजारौं जन्म भइसकेका छन्, तर तिमी जान्दैनौ, म जान्दछु, सबै जन्मको म साक्षी छु भन्नुहुन्छ श्री कृष्णले अर्जुनलाई। अर्को ठाउँमा भन्नुहुन्छ यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि कहिल्यै फर्केर आउनु पर्दैन, त्यो मेरो परमधाम हो। त गएपछि कहिल्यै फर्केर आउनु पर्दैन भने हजार हजार जन्म तिम्रा र मेरा चाहिँ कसरी भयो? आउनै पर्दैन भने हजार जन्म हुन्छ?
कसरी भयो? हो, यो रहस्य बुझ्नु पर्यो, अनि मात्रै गीताको रहस्य बुझिन्छ। गीता पाठ गरेर मात्रै हुँदैन। यहाँ के भनेको छ, कस्तो रहस्य छ, त्यो तारतम्यले खोल्छ। अगाडिको प्रसङ्गमा म खोल्छु, आज खोल्यो भने बुझिगयो, भोलिबाट किन आउनु भन्नु पर्दैन। कृष्ण कन्हैया लाल की। र यहाँ हामी वैराटको प्रसङ्ग अलिकति अगाडि बढाउँदैछ र त्यो हामी सुनेर अनि समय रहेछ भने आजै नभए भोलि हामी यो रहस्य सुन्छौँ। र यसरी एक एक केलाउँदै केलाउँदै यो रहस्य यहाँ बताइदिनु भएको छ। र एउटा अब यो वैराटको अलिकति भजन सुनौँ है त, प्रवचन मात्रै धेरै भए निन्द्रा लाग्न सक्छ हैन। यही विराटलाई प्रसङ्गमा खोल्ने पहेँलो किताब हेर्नुहोस् है। यो पहेँलो किताबमा एकदम सुरुबाटै छ, यहाँ पेज सोधिराख्नु पर्दैन। यो किताब ककलले लिनु भएको छ, जागनी भजनमाला। पहिले ककलले लिनुभएको छ भने खोल्नु होला, छैन भने पुजारी महाराजसँग सम्पर्क गर्नु होला। बोलो सतगुरु महाराज की। र सबैले सँगसँगै भन्ने प्रयास गर्ने। सुनिदिनु भक्तजन हाम्रो आत्मा कथा, वेद पुराण भागवतको रहस्य हो यथा। सुनिदिनु सबैले राम्रो गरी दुवै कान भरी, सुनिदिनु सबैले, सुनिदिनु सबैले। बसेका बिस्तारै बजाउने, भरिसक्यो नबजाइ सुन्दा धेर बुझिन्छ होला हो, नबजाउनु चुप लागेको। मृत्युलोकमाथि गए पितृ, यसको मुनि के भागवतको कुरा सुनिदिनु कुरा, यसको मुनि केही छैन। मृत्युलोकमाथि गए पितृलोक स्वर्ग, महाजन तपशक्ति जन्म मरण भइरहन्छ। 14 लोक संसार कर्म गति अनुसार जन्म मरण भइरहन्छ। सत्यलोकमा ब्रह्मा विष्णु शिवजीको वास, प्रकृति प्रलय हुँदाखेरि हुन्छ सबै नाश। भागवतको वचन हो, राधेश्याम भागवतको वचन हो, भागवतको वचन हो। त्रिवेदको वास हुन्छ सबै नाश, भागवतको वचन हो। यसको माथि अष्टावर्ण आठ वेद गर्नु, प्रकृति हुन् अपराधी गीता वचन मान्नु। भन्नुहुन्छ कृष्णजी जडभन्दा माथि चेतनात्मा साथी, भन्नुहुन्छ कृष्णजी। यसको माथि ओंकार गायत्रीको धाम, मोह तत्व सात शून्य महाशून्य धाम, नारायणको यही घर हो, राधेश्याम नारायणको यही घर हो, राधेश्याम नारायणको यही घर हो। वेदले भने अगम नारायण नारायणको यही घर हो। छिमेक भएमा अक्षरालाई निद्रा आउँदाखेरि भयो सपना बुझिदिनु नारायण भने फेरि सपनाको संसार हिरण्य गर्भ छैन सपनाको ताली बजाउने। नारको अर्थ पानी जान्नु अनन्तको धाम, मोह जलमा घर बनाउने नारायण हो नाम, भागवतको वचन हो नारायण नाम यो विश्वधाम, भागवतको वचन हो, भागवतको वचन हो, राधेश्याम भागवतको वचन हो।
यहाँसम्म सपना हो क्षर पुरुष भन्ने, यसको माथि देह त अक्षर ब्रह्म मान्ने, ब्रजरास अखण्ड गोपी कृष्ण लीला आत्माको मेला, ब्रजरास अखण्ड। अक्षराको पश्चिमपट्टि जमुनाजी छन् भारी, जानुहुन्छ अक्षर प्रभु दर्शन गर्न पारी। चाँदनी चोकैमा राधेश्याम, चाँदनी चोकैमा राधेश्याम, चाँदनी चोकैमा। आँगनको बीच सबैले विदित चाँदनी चोकैमा। पिपलाको भएकामा 12,000 सखी वार्ता हुन्थ्यो निरतको धनीसँग बसी। भयो दर्शन, भयो दर्शन, भयो दर्शन। श्री राजाजीको दिव्य गुणहरूको भयो दर्शन। त्यतिखेर अक्षरले मनमा विचार गरे, कस्तो होला ब्रह्मलीला देख्न पाऊ भरे। रङ्ग महलमा राधेश्याम, रङ्ग महलमा, रङ्ग महलमा। यसको विचार गरे देख्न पाऊ भरे रङ्ग महलमा। प्रणाम गरे अक्षर फर्के आफ्नो धाममा, कुन पुरुष हो राजी जस्तो फुलको होता, ब्रह्म आत्मा भन्दछ राधेश्याम, ब्रह्म आत्मा भन्दछ, आत्मा भन्दछ। ओहो यस्तो श्री राजी जस्तो ब्रह्म आत्मा भन्दछ। सखी सबले विचार गरी सोधे राजीलाई, सतचित आनन्दमा सबको अंश आई। भन्नु हो राजीले राधेश्याम, भन्नु हो राजीले, भन्नु हो राधेश्याम, भन्नु हो राधेश्याम, भन्नु हो राजीले। पूर्ण ब्रह्म कृष्ण उनी अक्षर कृष्ण, गीता ज्ञान सुनाउने उनकै सपना कृष्ण। कृष्ण नामको भेद जान्नु राधेश्याम, कृष्ण नामको भेद जान्नु, कृष्ण नामको भेद जान्नु। नाम छ एकै लीला जान्नु निकै, कृष्ण नामको भेद जान्नु। सखी भन्छन् उनको लीला हामी देख्न पाऊ, बाल लीला अक्षरको असल जसको नाउँ। हेर्ने मन नगर राधेश्याम, हेर्ने मन नगर, हेर्ने मन नगर। अर्को छ ठाउँ झुठो खेल हेर्ने मन नगर। कस्तो छ अब संसार, किन नहेर्नु त भन्दा राज्यले भन्नुहुन्छ अब है त। जन्म मृत्यु जरा व्याधि हुन्छ त्यहाँ खेल, ज्ञान ध्यान मुगो पर्छ मायाको छ जेल। परमधाम बिर्साउने राधेश्याम, परमधाम बिर्साउने राधेश्याम, परमधाम बिर्साउने। खेल मायाको छ जेल, परमधाम बिर्साउने। भूत प्रेतमा आस्था राखी ढुङ्गो माटो पूजा, भइरहन्छ बुझ सखी मेरो बिना पूजा। सबै पूजा अधुरो राधेश्याम, सबै पूजा अधुरो, अधुरो। त्यहाँ देखा देखी हुन्छ सेखा सेखी, सबै पूजा अधुरो। वैदिक धर्मी सनातनी आफूलाई मान्ने, परपरै निन्दा गरी कृष्ण भक्ति भन्ने। यस्तै गर्दा राधेश्याम, यस्तै गर्दा, यस्तै गर्दा। सनातनी मान्ने कृष्ण भक्ति भन्ने, यस्तै गर्दछ। तिमी हरूलाई पनि भलो हुन्न कहिले, ज्ञान भक्ति पाउनु कहाँ श्राप लाग्यो पहिले। ती नन्दी भक्तको राधेश्याम, ती नन्दी भक्तको, ती नन्दी भक्तको। वेद मन्त्र उच्चार गरी सनातन मान्ने, पण्डितहरू ठान्दछन् हामी आफै जान्ने, भुल्छन् स्वर्गैमा राधेश्याम, भुल्छन् स्वर्गैमा, भुल्छन् स्वर्गैमा। अब लक्ष्य जान्दैनन् ती लक्ष्य, भुल्छन् स्वर्गैमा। देवी देवता मान्ने पत्थरको पूजा गर्छन् त्यहाँ बलि दिई धर्म कर्म पूजा, निर्दयी भएर राधेश्याम, निर्दयी भएर, निर्दयी भएर लिन्छन् धर्म नाम ज्ञानको छ काम, निर्दयी भएर हत्या गरी पशु प्राणी जसले यहाँ खान्छ, मरेपछि घुमी फेरि उसकै हातमा जान्छ, चक्रै घुम्दछ राधेश्याम, चक्रै घुम्दछ, चक्रै घुम्दछ। फेरि फेरि मरे आत्मा भई चक्रै घुम्दैछ। कोही गर्छन् तीर्थ व्रत दान शुभ पात, गरी भोग्छन् स्वर्ग सुख पुण्य जति मात्र, विवश भएर पुनर्जन्म हुन्छ हुन्छ, विवश भएर माया जाल मोहित भई त्रिदेव स्वर्ग मान्छन्, यथा यथा कर्म गरी त्यही ठाउँमा जान्छन्। अधुरो ज्ञानले राधेश्याम, अधुरो ज्ञानले, अधुरो ज्ञानले। यस्तो मूर्ख संसार छ नजाउ सखी हेर, माया जालमा पर्ने छौ नि भन्छु फेर फेर, भन्नुभयो राजीले राधेश्याम, भन्नुभयो राजीले, नजाउ सखी हेर भन्छु फेर फेर, भन्नुभयो राजीले। यस प्रकार धनीजीले मना गर्नुभयो, हामीहरूलाई अरू धेरै इच्छा बढ्दै गयो, नहेरी नसक्ने राधेश्याम, नहेरी नहेरी नछाड्ने राधेश्याम, नहेरी नछाड्ने। अक्षरको लीला कसले देखाइदेला, नहेरी नछाड्ने। यस्तो सुनि धनीजीले पहिलो तलामा मुली लाला बैठकमा बोलाएर कहाँ तिन हारमा बसाई राधेश्याम, तिन हारमा। बोलो कृष्ण कन्हैया लाल की। धेरै लामो छ, म त एकदम सर्टकटमा बिचमा छोड्दै छोड्दै अलिअलि सुनाएको, अहिले सबै सुनाउन अहिले भ्याइँदैन, यो त एक महिना पित्तकमा पनि भ्याइँदैन जस्तो। अहिले हिमालयमा एक महिना मैले थोरै थोरै गरेर प्रायः सबै सुनाएको थिएँ, अब पुरै सुन्न चाहिँ फेरि एक महिना बोलाउनु पर्छ। अब यो त्यसो गर्नु पर्दैन, यो किताब छ यहाँ, यो कसैलाई घरमा सुन्न मन लाग्छ लिएर जाने अनि सुन्ने। राग आएन भने युट्युबमा मैले गाएर हालिदिएको छु, एउटै भजनमा 45 मिनटको भजनमा पतालदेखि ब्रज रास जागने परमधाम पुर्याएको छ। र यो त्यो मोबाइलमा लाउने, यो हेर्ने अनि भट्टा त भटेन, आनन्दै आनन्द। कति सजिलो छ अहिले, कहाँ टाढो गइराख्नुपर्छ र भने घरमै छ सबै, मोबाइलमै छ, गर्नु चाहिँ पर होइन।